धन्यवाद। आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका कार्यक्रम सञ्चालक एवं थुलुङ दुधकोशी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अभिनयज्यू, अत्यन्तै व्यस्तताका बावजुद पनि यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण आतिथ्यता जनाइराख्नुभएका आजको यस कार्यक्रमका प्रमुख अतिथि थुलुङ दुधकोशी गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व असीम राईज्यू, यसै गाउँपालिकाका उपाध्यक्ष महिला नेत्री सविता राईज्यू, वडा नम्बर 2, 3, 5, 7 र 8 का वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यद्वय रेणुका रसाइली सँगै गोपाल घिमिरेज्यू, अन्य वडा सदस्यज्यूहरू, त्यसमा आसीन अतिथिगण, अन्य सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, खेलाडी मित्रहरू, सँगै यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 9 को तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। यो कार्यक्रमको महत्त्वबारे, यो कार्यक्रमको ऐतिहासिकताबारे हाम्रा आदरणीय व्यक्तित्व ज्यूहरूले स्पष्ट पारिसक्नु भएको छ। 21औं शताब्दीमा आएर पनि जातको नाममा गरिने विभेदहरू, महिलाको नाममा गरिने हिंसाहरू हामीले देखिरहेका छौँ। संविधानमा स्पष्ट किटान भइसकेको छ, जातीय छुवाछुत गर्नु दण्डनीय हो, जातीय छुवाछुत भनेको आपराधिक हो। तर पनि अहिले व्यवहारिक पक्षबाट त्यो हटेको छैन, त्यो हटाउन चाहन्छ थुलुङ दुधकोशी गाउँपालिका। र अघि हाम्रा आदरणीय व्यक्तित्व आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरूले भने जस्तै यो कार्यक्रम थुलुङ दुधकोशी गाउँपालिकाको लोखिम वडाबाट सुरुवात भएको छ र यो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ। जातीय छुवाछुत मुक्त वडा घोषणा गर्नुपर्ने कारणहरू एउटै कारण देखेको मान्छेको सोच, सोचमा हाम्रो समस्या छ। त्यो सोच बदलेर, सोचमा परिवर्तन ल्याएर यो समस्याको समाधान ल्याउनुपर्छ भन्ने हाम्रो जोड हो। यहाँ उपस्थित हुनुभएको छ विश्वकर्मा समुदायका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। यो गाउँ, यो वडामा जम्मा 20 घर विश्वकर्मा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू रहनु भएको छ। एक घर नेपाली हुनुहुन्छ। जम्मा 21 घर दलित गरिएका जम्मा 21 घरमा 130 जनाको सङ्ख्यामा रहनु भएको छ। तपाईँहरूको पनि हामी प्रतिनिधि हौँ। सोच्नुहोस्, भूपाल सिंह असीम राई अन्य वडाध्यक्षहरू हामी हाम्रा प्रतिनिधि हुन् भनेर तपाईँहरूले सोच्नुहोस्। यो कार्यक्रममा हामी अगाडि छौँ। लगायत अन्य यहाँ विशेष गरी यो थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 9 मा राई समुदाय, तामाङ, शेर्पा, केही वन, विश्वकर्मा र नेपाली गरेर 5-6 समुदायमा हामी विभाजित छौँ। तपाईँ 5-6 समुदायका सम्पूर्ण को हामी प्रतिनिधि हौँ। तपाईँहरूले यो ठाउँमा हामीले उभ्याउनु भएको छ, केही गर्लान् भनेर आशा भरोसा राख्नु भएको छ। त्यो आशा भरोसा हामीले निराशामा परिवर्तन हुन दिँदैनौँ। त्यही क्रममा आज यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिएको छ र आसनले आज बाल विवाह र महिला हिंसाको न्यूनीकरणको लागि त्यसको विरुद्धमा एउटा सचेत नामक चलचित्रको अब रिलिज हुँदैछ। औपचारिक रूपमा रिलिज भइसकेको छ र हामीले त्यो चलचित्र हेर्न बाँकी छ। म यसै मञ्चबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, करिब 50 मिनटको चलचित्र सचेत नामक चलचित्र हामी अहिले हेर्दैछौँ। रात परेको छ, तर रात परेर त्यो हेर्नुपर्ने भएकोले, प्रोजेक्टरबाट हेर्नुपर्ने भएकोले त्यो हामीले रात पाएका हौँ, त्यो हेर्दैछौँ। त्यो हेरेर मात्रै जानु होला भन्ने म तपाईँहरूलाई हार्दिक आग्रह पनि गर्दछु। जुन सचेत नामक चलचित्रको लेखन सोलो एफएमका स्टेसन म्यानेजर भोजराज सरले गर्नुभएको छ, संवाद पनि उहाँकै छ। र यो चलचित्रको छायाङ्कन लाक्पा शेर्पाज्यूले गर्नुभएको छ र चलचित्रको निर्देशन सोलो एफएमका कार्यकारी निर्देशक नूतन श्रेष्ठज्यूले गर्नुभएको छ। कलाकारहरू यही लोकिमका बहिनीहरू पनि हुनुहुन्छ, अरुणा राई र उषा राई मुख्य भूमिकामा देखिनु भएको छ। सँगै अन्य सम्झनै पर्ने कलाकारहरू सोलो एफएमका कर्मचारी बहिनी यमुना मगर, यसै गरी वासुदेव शर्मा, जगन्नाथ बास्तोला जस्ता दिग्गज नाट्यकारहरूको यो चलचित्रमा भूमिका रहेको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्झन चाहन्छु र विशेष विशेष धन्यवाद हाम्रो भोजराज सरलाई दिन चाहन्छु। उहाँले सम्पूर्ण व्यवस्थापन पनि गर्नुभएको छ। यो चलचित्र थुलुङ दुधकोशी गाउँपालिकाको आर्थिक सहयोगमा सोलु एफएम र जिल्ला प्रहरी कार्यालयको समन्वय र सहकार्यमा बनेको यो अत्यन्तै महत्त्वपूर्ण चलचित्र हो। त्यो कार्यक्रम सँगै हामीले ज्येष्ठ नागरिक परिचय पत्रको वितरण पनि गरिरहेका छौँ। त्यसको औपचारिक रूपमा हाम्रो गाउँपालिका प्रमुख आदरणीय व्यक्तित्व असीम राईजीले गरिसक्नु भएको छ र लाग्छ करिब 100 जनाको हाराहारीमा त्यो परिचय पत्र वितरण पनि गरिसकेका छौँ।
हामीले यो कार्यक्रमको रुललाई थोरै चेन्ज गर्यौँ, सल्लाह गर्दा गर्दै कार्यक्रम फेरि थोरै हामीले चेन्ज गरेका छौँ। त्यसो हुँदा हामीले प्रमाणपत्र वितरणतिर सबैभन्दा पहिला हामीले हाम्रो ध्यानलाई केन्द्रित गरेका छौँ। त्यसको लागि सान्त्वना स्थान प्राप्त गर्नुहुने खेलाडी साथीहरू यहाँ अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। प्रमाणपत्र वितरणको लागि म युवा नेता रामकिरण राईज्यूलाई अनुरोध गर्दछु, कृपया यहाँ मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। त्यसको लागि म नवस्टार युवा क्लब जुबु 4 का सुमन राईज्यूलाई म अगाडि निम्त्याउँछु। क्रमशः नाम पढ्दै जानेछु। यहाँहरूलाई म संयुक्त रूपमा अगाडि दिँदैछु। यहाँहरूले समयको पाबन्दीलाई ख्याल गर्दै हामीले अगाडि कार्यक्रमलाई बढायौँ। संयुक्तमा हामीले पठाएका छौँ। तपाईँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना छ। आगामी कार्यक्रमहरूमा यहाँहरूले अत्यन्तै उत्कृष्ट आफ्नो कलालाई प्रस्तुत गर्नुहुनेछ। र तेस्रो स्थान प्राप्त गर्नुहुने टिमका खेलाडी साथीहरूलाई पुरस्कार र चाहिँ प्रमाणपत्र लिनको लागि म निम्त्याउँछु। ए सान्त्वना, कृपया सान्त्वनाको नगद पुरस्कार यहाँ रहेकोले यहाँ लिइदिन हुनको लागि म अनुरोध गर्दछु। नगद पुरस्कार रु 10,000, रु 10,000 सान्त्वना हुने टिमले पाउनु भएको छ।
अबिर चाहिँ सबैले बोलाएर लगाइदिन्छ।
र अबिर लाउनुको लागि चाहिँ साथीहरू आइदिनु होला। त्यसै गरी तेस्रो हुने तपाईँ टिमले
तेस्रोलाई मात्र बोलाउनु पहिले। अबिर लाउन आउनु न, अबिर लाउनु
टिम क्याप्टेन बोलाउँ, टिम क्याप्टेन बोलाउने।
होइन।
पहिला खेलाडी बोलाउनु अनि लास्टमा टिम क्याप्टेन के लाउनु।
बालचन्द्र।